अहिले कहाँ छु भनेदेखि आफ्नै देश नेपाल, नेपालको राजधानी काठमाडौँमा छु। लगभग केही हप्ता भन्नाले नि एक हप्ता जस्तो भइसक्यो म काठमाडौँ ओर्लेको पनि। यही क्रममा चाहिँ थुप्रै भिडियोहरू पेन्डिङमा बसिरहेको छ र बाहिरतिर मैले सुट गरेको भिडियोहरू पनि एडिट गरेर मैले राख्ने मौका चाहिँ मिलेको छैन। केही आफ्नो प्रब्लमहरूले गर्दाखेरि अथवा अलिकति थोरै थोरै धेरै तनावहरूले गर्दा त्यो भिडियोलाई मैले एडिट गरेर राख्ने मौका पनि पाएको छैन है। अब बिस्तारै चाहिँ अलिकति कुल माइन्ड बनाएर केही भिडियोहरू बिस्तारै चाहिँ एडिट गर्दै चाहिँ यहाँहरूको सामु अपलोड गर्ने विचार गरिरहेको छु। सबैजनालाई नमस्कार, सबै सन्चै हुनुहुन्छ होला के होइन। लामो समय भयो हाम्रो भेटघाट नभएको पनि। भिडियो मार्फत कतिजनाले मलाई डाइरेक्ट फोन गरेर पनि भन्नुभएको छ, भिडियो किन हाल्नु भएको छैन दाइ, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, किन गायब भन्नुहुन्छ। मेरो आफ्नै पर्सनल चाहिँ अलिकति समस्याहरूले गर्दा केही महिना चाहिँ भइसक्यो म यहाँहरूको अगाडि भिडियो लिएर नआएको। तैपनि पुरानो भिडियोहरू मैले पहिलाको सुट गरेको भिडियोहरू चाहिँ तत्कालै एडिट गरेर राख्ने मौका मिलेन, समय मिलेन। त्यसले गर्दाखेरि ती भिडियोहरू बिस्तारै अपलोड गर्दै गइरहेको छु। सबैजनाले इन्जोय गर्दै गर्नुहोला। र केही चाहिँ मेरो भ्युजहरूले मलाई पर्सनली फोन गरेर कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, लामो समय भयो, फोन पनि लागेको छैन, केही चाहिँ भिडियो पनि आएको छैन भनेर मलाई डाइरेक्ट फोन कन्ट्याक्ट पनि गर्नुभएको थियो। र कतिपयले भिडियो चाहिँ हाल्दै गर्नु होला दाइ, धेरै भयो भिडियो नआएको भन्ने कुराहरू पनि गर्नुभएको थियो। अब त्यो चिजहरूलाई पनि मैले बिस्तारै कन्टिन्यू गर्ने विचार गर्दैछु। र अर्को कुरा चाहिँ म एक दुई दिन चाहिँ काठमाडौँमा आइसके पछाडि अलिकति स्वास्थ्यमा पनि केही प्रतिकूल समस्या देखिएर केही समय चाहिँ अलिकति आराम पनि गरेँ। अनि त्यसले गर्दाखेरि मेरो माइन्ड पनि अलिकति राम्रोसँग काम नगरेको हुनाले केही समय चाहिँ रेस्ट पनि गरेँ र बिस्तारै अब चाहिँ भिडियोहरूलाई एडिट गर्दै यहाँहरूको सामु ल्याउने प्रयास गर्दैछु। र मसँग अहिले भिडियोहरू म जति पनि यहाँनिर पनि घुमघाम गर्ने यताउता कामको सिलसिलामा जाने क्रममा चाहिँ केही क्लिपहरू सुट गरेर राखेको थिएँ। त्यो क्लिपहरूलाई यहाँहरूको सामु चाहिँ प्रस्तुत गर्ने प्रयास गर्दैछु। यहाँहरूले हेरिदिनु होला, हेर्नु होला कस्तो लाग्छ। त्यसै क्रममा चाहिँ काष्ठमण्डप भनेको अब यो काठ्माण्डको चाहिँ बिच त्यो जुन एरियामा चाहिँ काठै काठले बनेको घर, मन्दिर, झ्याल ढोका सबै भएको एरियातिर घुम्ने क्रममा त्यो एरिया जाने मौका पाएको थिएँ। र त्यहाँनिर चाहिँ मलाई लाग्छ नेवारी कल्चरको होला सायद जस्तो लाग्छ। त्यो कल्चरको प्रोग्रामहरू बाजागाजासहित एक ठाउँबाट अर्को ठाउँमा जाने क्रममा मैले छोटो भिडियोहरू क्लिप गरेको थिएँ। त्यो भिडियो चाहिँ लाई पनि म यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। त्यसै गरी भैरव मन्दिर पनि त्यही एरियामा पर्दो रहेछ। त्यो भैरव मन्दिरको एरियातिर वरपरको त्यो जति पनि त्यहाँको चाहिँ नौलो नयाँ छ त्यो चाहिँ त्यसलाई पनि प्रस्तुत गर्ने विचार गरिरहेको छु। त्यो पछाडि चाहिँ म फेरि गएर स्वयम्भूतिर पनि गएको थिएँ। स्वयम्भू एरियातिर, त्यो एरियातिर पहिला म त्यो 20-22 वर्ष अगाडि 4-5 वर्ष म काठमाडौँ रहने क्रममा त्यति घुमघाम गर्ने मौका मिलेको थिएन। यसपालि चाहिँ त्यो एरियातिर पनि घुम्ने मौका मिल्यो। त्यहाँको पनि केही क्लिपहरू यहाँहरूको सामु राख्ने प्रयास गर्दैछु। इन्जोय गर्नु होला है त। बाँकी अरू नयाँ भिडियोहरू बिस्तारै चाहिँ एडिट गरेर यहाँहरूको सामु चाहिँ ल्याउने प्रयास गर्दैछु। र केही भिडियोहरू अझै पेन्डिङमा छन् मेरो, ती भिडियोलाई पनि म एडिट गरेर त्यसलाई पनि तपाईँहरूको अगाडि चाहिँ प्रस्तुत गर्ने प्रयास गर्दैछु। हेर्दै जानु होला।
सरी फर that, पहिला मैले भैरव मन्दिर भनेको थिएँ, गलत इन्फर्मेसन दिएछु। यो चाहिँ खास गरी भद्रकाली कपाली, भद्रकाली काली माताको मन्दिर र स्ट्याचु रहेछ। यो मन्दिर चाहिँ काली भद्रकाली माताको मन्दिर रहेछ। त्यसको लागि सरी भन्न चाहन्छु।
भैरवको मन्दिर,
यो एरिया चाहिँ निकै रमाइलो छ। सबैजना यो काली भद्रकाली कालीको चाहिँ नि यहाँनिर दर्शन गरिराख्नु भएको छ।
भैरव देवताको यो चाहिँ देवता यसरी सुतेका छन्। बालेन शाहले चाहिँ एकदमै सफा गरेको रहेछ। यसरी ठाउँ ठाउँमा चाहिँ डस्टबिनहरूको व्यवस्था गरिदिएको छ। सफा सुग्घर जस्तो लाग्यो मलाई, पहिला भन्दाखेरि धेरै सफा सुग्घर रहेछ। मान्छेहरूको मन्दिरै मन्दिरको देश सहर भनेर काठमाडौँलाई चिनिन्छ, त्यही भएर चहलपहल छ मान्छेहरूको घुमघाम।
अब फेरि उता स्वयम्भूतिर लागौँ है। स्वयम्भूतिर हेरौँ त स्वयम्भूको स्थिति कस्तो छ के छ है, त्यो हेरौँ। त्यसपछि तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ है। त्यो भिडियोमा के गर्दैछ त्यस्तो खासै त्यो अडियो रेकर्ड यताउता त गरेको छैन, हल्का अलिअलि मात्र घुमघाम अहिलेसम्म गएको थिएन, त्यही भएर त्यो एरियातिर यसो घुमेर हेरौँ है त।
स्वयम्भूको स्टाफ, हाम्रो स्वयम्भूको तिनवटा आँखाले चाहिँ नि न्याय र अन्याय छुट्याउने भन्ने रहेछ। आइपुग्यो। माथि जान पनि पाइन्छ है।
हेर्नु भएको छ है। एउटा कुरा त भुलेछु नि मैले,
त्यसो भए जाऊ। भुलक्कड कहाँ जानला रातको 12 बजे? नाचगान त भोलि।
के थाहा छ? बुढा नीलकण्ठ हो। बुढा नीलकण्ठको चाहिँ अगाडि बिगिनिङमा भन्नै भुलेछु, हेर्नुहोस् है त अब त्यहाँनिरको स्थिति है।
हेर्दा हेर्दै बुढा नीलकण्ठनिर आइपुग्यो। बुढा नीलकण्ठ मन्दिर।
मन्दिरको अगाडि नेपाली फलफुल र माला प्रसादको मात्रै प्रयोग छ। अरू चाहिँ भगवानको रूपमा चाहिँ परेवाहरू चाहिँ छ्यास छ्यासै भएको हो। पुरैको पुरै चाहिँ इन्डियाबाट भक्तजनहरू घुमफिर गर्न आएको जस्तो देखेँ मैले यहाँ। टोटल्ली इन्डियन धर्मावलम्बीहरू यस्तो खालको। यहाँ चाहिँ जुत्ता सुत्ता खोलेर भित्र। अरू नेपाली देवताहरू यस्ता छन् कि अरे, अरू देशमा अर्कै पुजारी हुन्छन्, यहाँ हाम्रो देशमा चाहिँ परेवा चाहिँ यहाँको पुजारी। यो चाहिँ अब बन्नेवाला मन्दिर, अब नेक्स्ट निर्माणाधीन मन्दिर भने।